नमस्कार, यहाँ सबैलाई स्वागत छ। globalawaz.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू, आज हामीले विविध विषयमा चर्चा गर्ने सन्दर्भमा नेपालमा अहिले अत्यन्तै डेभलप भइरहेको स्पा बिजनेस र स्पा बिजनेसको क्वालिटीका विषयमा र स्पा टुरिज्म लगायतलाई समेटेर आज हामी कुराकानी गर्दैछौँ। र आज हामीसँग कुराकानी गर्नका निम्ति यो ट्रयाङ्क्युलिटि स्पाका चेयरम्यान, अत्यन्तै सक्सेस एउटा बिजनेसमा निकै राम्रो सफलता हासिल गर्नुभएका एकदमै अनुभवी व्यक्तित्वसँग हामी कुराकानी गर्दैछौँ। र हामीसँग कुराकानीका निम्ति हुनुहुन्छ ट्रयाङ्क्युलिटि स्पाका चेयरम्यान भुवन फैजु। स्वागत छ यहाँलाई।
नमस्ते सर, एकदम ठिक छ
आराम हुनुहुन्छ? कता व्यस्त हुनुहुन्छ आजभोलि?
सर। अहिले म यही नेपालमै व्यस्त छु, छन् चाहिँ व्यस्त छु, नेपालमै छु। तर नेपालमा चाहिँ स्पा बिजनेसलाई चाहिँ हामीले वेलनेस टुरिज्मलाई मा कसरी कन्भर्जन गर्ने, यो स्पा बिजनेस भन्दा पनि स्पा भनेको एउटा सानो पार्ट हो, तर वेलनेसमा धेरै कुराहरू छ, त्यसमा त्यसले कभर अप गर्छ।
एक्ज्याक्टली।
त्यसमध्ये चाहिँ सबभन्दा ठुलो कुरा भनेको चाहिँ स्पा हो।
स्पा।
र नेपाललाई चाहिँ अब नेपालमा चाहिँ अब पर्यटनको देश जुन पर्यटन जुन भित्रै जुन कुरा छ त्यसमा चाहिँ वेलनेस टुरिज्म चाहिँ राम्रो, एकदमै राम्रोमा पर्छ।
हजुर।
तर नेपालले भर्खर सुरु चाहिँ गरेको छ गर्न चाहिँ होइन। अब कतिले चाहिँ अब भित्रभित्रै काम गरिरहेको छ कतिले चाहिँ, तर कस्तो भने तर अहिले यो केही समय भयो चाहिँ अब खुलेर आउँदैछ नेपालमा चाहिँ वेलनेस टुरिज्म। यसलाई चाहिँ तपाईँको आरोग्य पनि भन्छ वेलनेसलाई होइन।
एक्ज्याक्टली।
आरोग्यभित्र तपाईँको स्पा पर्छ होइन। तर अहिले स्पा चाहिँ अलिकति फरक वेले चलाएको छ जुन नेपालमा, खास त्यो चाहिँ होइन।
होइन है।
होइन,
ओके, यिनै ट्रेन्डको बारेमा कुराकानी गरौँला।
प्लिज।
स्पेसली यहाँले लुम्बिनीलाई फोकस गरेर जो चाहिँ भैरहवाको सिद्धार्थ विलासमा यो ल्याउनु भएको छ, यो ठ्याक्कै स्पा भन्ने बित्तिकै हामीले केसँग जोड्ने, शरीर, सौन्दर्य अथवा केसँग जोड्ने हामीले? हेल्थ,
यस्तो छ, म एकदम सरल भाषामा भन्दाखेरि स्पा भनेको चाहिँ तपाईँको यो कल्याण भन्छ नि, कल्याण के तपाईँ आरोग्य, अझ बेटर आरोग्य हो।
सरल भाषा। एक्ज्याक्टली।
यो कम्प्लिटली हेल्थसँग जोडिन्छ। यसमा तपाईँको हेल्थ पनि तपाईँको कस्तो छ भने एउटा साइकोलोजी होइन, स्पिरिचुअल र मेन्टल हेल्थ, मानसिक सबै त्यो हुन्छ, एकदमै जोडिन्छ।
शारीरिक, मानसिक, भावनात्मक।
अनि यसलाई अब यसमा नर्मल कुरा गर्ने हो भने एकदमै प्रष्टसँग बढ्ने हो भने चाहिँ हामीले पाँचवटा कुरालाई ध्यान दिनुपर्ने हुन्छ के स्पाको लागि।
एक्ज्याक्टली।
आँखा, नाक, कान, जिब्रो र छाला,
आँखा, हाम्रो पञ्च इन्द्रिय, ज्ञानेन्द्रिय।
ज्ञानेन्द्रिय भन्छ, पञ्च ज्ञानेन्द्रिय जोडिन्छ होइन। स्पामा कस्तो हुनु पर्यो भने लाइट त्यही अनुसारको हुनु पर्यो, आँखाले राम्रो देख्नु पर्यो, धेरै लाइट हुनु भएन होइन, ठिक्कको लाइट हुनु पर्यो, सफा हुनु पर्यो होइन, रङ्गी बिरङ्गी धेरै कलरहरू प्ले गर्नु मिल्दैन होइन।
देख्नु पर्यो। मिलेन।
मैले भने आँखालाई प्रेसर पर्नु हुँदैन, त्यस्तो त्यो लाइटहरू हुनु पर्यो, त्यो कलर हुनु पर्यो, सफा देख्नु पर्यो, नम्बर वान।
Number 1।
Number दुईमा चाहिँ तपाईँको कस्तो छ भने सुगन्धित हुनु पर्यो, तर आर्टिफिसियल सुगन्धित होइन, नेचुरल प्राकृतिक सुगन्धित हुनु पर्यो होइन।
एक्ज्याक्टली।
धेरै पनि हुनु हुँदैन, एकदम माइल्ड ठिक्कको खालको हुनु पर्यो, त्यस्तो खालको हुनुपर्छ वातावरण। अर्को कुरो तपाईँको धेरै हल्ला हुनु हुँदैन होइन, एकदमै त्यहाँ तपाईँको सङ्गीत चाहिन्छ, तर सङ्गीत पनि तपाईँको धेरै मिक्स भएको सङ्गीत हुनु हुँदैन, माइन्ड डाइभर्ट गर्ने खालको सङ्गीत हुनु हुँदैन, एकदम सुदिङ खालको म्युजिक हुनुपर्छ जसले चाहिँ मान्छेलाई ध्यान केन्द्रित गर्न सजिलो होस्, उसको त्यो ध्यान दायाँ बायाँ नजाओस् होइन।
ओके। Exactly.
तपाईँको त्यो चाहिँ तपाईँ कसरी त्यो माइन्डलाई त्यो डाइभर्सन नहुनेतिर यस्तो खालको म्युजिक हुनुपर्छ, सङ्गीत हुनुपर्छ। अर्को भनेको रुम टेम्परेचर, तपाईँको बडी टेम्परेचर रुम टेम्परेचर मिलाउनु पर्छ होइन।
मिल्नु पर्यो।
बडी टेम्परेचर किन त्यसमा त तपाईँको त पुरा कपडा लगाउनु मिल्दैन, सर्टेन भागमा कपडा लाउनु पर्ने हुन्छ। हुन त जुन ठाउँमा गर्ने हो त्यो ठाउँमा मात्रै गर्नुपर्ने हुन्छ होइन। अनि अर्को कुरा भनेको चाहिँ कस्तो छ भने थेरापी गरिसकेपछि होइन तपाईँको वेलनेसभित्र स्पा पर्छ, स्पाभित्र मसाज पनि पर्छ, मसाजलाई थेरापी हुन्छ, धेरैवटा थेरापीमध्ये एउटा मसाज थेरापी पनि हो।
एक्ज्याक्टली।
तर स्पा भनेको चाहिँ मसाज मात्रै चाहिँ होइन, यो हत्केलाको एउटा औँला हो।
एक्ज्याक्टली। औँला हो।
यो हत्केला भनेको स्पा हो भने मसाज भनेको एउटा औँला हो, त्यहाँभित्र अरू पनि धेरै कुराहरू पर्छन् होइन।
एक्ज्याक्टली।
तर त्यसमा चाहिँ कस्तो छ भने त्यसपछि आएर तपाईँको पानीहरू पिउनुपर्छ, किनभने मसाज गर्दाखेरि हाम्रो शरीरमा भएको पानीहरू चाहिँ डिटक्ट हुन्छ होइन। ओके, पिसाब थोडा डिटक्ट हुन्छ, त्यो पानी पिउनुपर्छ एकदमै होइन, हुन्छ नै, किनभने तपाईँको प्रेसर दिएर मसाजमा भएको पानीलाई प्रेस दिएर भित्रको तपाईँको फोहोर बाहिर निकाल्ने माध्यम भनेको पिसाब नै हो होइन।
डिहाइड्रेसन हुने सम्भावना हुन्छ। एक्ज्याक्ट हुन्छ नै। एक्ज्याक्टली।
त्यतिखेर चाहिँ त्यो चाहिँ डिहाइड्रेसन हुन्छ, हामीसँग भएको पानीहरू बाहिर निस्किन्छ र त्यो पानी पिउनु, त्यो हर्बल टी पिउनु भनेको जिब्रोलाई गर्नु हो, चलाउनु हो। त्यही भएर यो भनेको एकदमै साधारण कुरा हो।
एक्ज्याक्टली एक्ज्याक्टली।
यो अहिले मैले जुन कुरा भने, जुन 5वटा कुरा चाहिँ यति चाहिँ हुनै पर्ने कुरा हो।
एउटा स्पामा हुनुपर्ने तपाईँले जुन 5वटा कम्पोनेन्ट्सको कुरा गर्नुभयो, आँखालाई राम्रो, सुगन्धित, एकदमै कानको लागि पनि एकदम नोइज नभएको राम्रो।
त्यो एकदम बेसिक हो, एकदम हो।
तर अब ठ्याक्कै हामी टु the पोइन्टमा आयौँ, नेपालमा यो खालको कल्चरले स्पा सञ्चालित भएको छन् कि छैन?
त्यो राम्रो स्पा पनि छ, नराम्रो अलिकति धेरै बढेको हो अहिले बढ्न चाहिँ होइन। तर नराम्रो बढ्नुको कारण पनि जहाँसम्म लाग्छ सम्बन्धित निकायले ध्यान नदिएर हो होइन।
यसलाई कसले हेर्ने?
सम्बन्धित निकायले हेर्नु पऱ्यो नि, स्थानीय निकायले हेर्नु पऱ्यो, प्रशासनले हेर्नु पऱ्यो, नीति नियम बनाउनेले हेर्नु पऱ्यो, उद्योगले हेर्नु पऱ्यो होइन। तपाईँको मैले के भन्न खोजेको भने तपाईँको अहिले तपाईँको वेलनेस टुरिज्म तपाईँले हेर्नुहोस्, बाली त्यत्तिकै राम्रो छ वेलनेस टुरिज्ममा होइन।
अनि
तपाईँको अन्त जानै पर्दैन, हाम्रै छिमेकी देशहरू न तपाईँको के केरला, इन्डियाको केरला, त्यहाँ पनि जानु पर्दैन।
एक्ज्याक्टली,
इभन यो के यो चाहिँ उत्तर प्रदेश, सरी त्यो चाहिँ हिमाचल प्रदेशमा, अरुणाचल प्रदेशमा तपाईँको यति धेरै तपाईँको वेलनेस टुरिज्महरू छ, फैलेको छ।
हिमाचल प्रदेश।
तपाईँको इभन यो भैरवाको कुरा जस्तै मैले जस्तै के यो जुन लुम्बिनीको जुन कुरा गर्नुभयो नि, भैरवा एकदम गर्मी ठाउँ हो नि, गर्मी ठाउँ हो नि।
एकदम गर्नु।
यहाँबाट पाल्पासम्म जानलाई कति टाइम लाग्छ? आधा घन्टा। अलिकति डाँडामा, थोरै डाँडामा, ऊ त्यो यो अलिकति माथि यो डाँडा छ नि, के डाँडा के त्यो चाहिँ नुवाको डाँडा, आधा घन्टा। आधा घन्टामा कति टेम्परेचर फरक, आकाश पाताल फरक हुन्छ।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
तपाईँलाई यहाँ गर्मी भएको हुन्छ, त्यहाँ जाडो हुन्छ है।
त्यहाँ गएर शीतल हुन्छ।
तपाईँको नेपालमा त यस्तो ठाउँ त कति छन् कति होइन। वेलनेस टुरिज्म त्यो ठाउँमा चल्छ कि
एक पाइला माथि चिसो छ, एक पाइला तल मध्यम छ, एक पाइला तल झऱ्यो भने गर्मी छ।
तल जाडो गर्मी छ हो। यस्तो ठाउँमा यस्तो राम्रो ठाउँ हो कि छ नि, त्यो ठाउँमा वेलनेस टुरिज्म एकदमै चल्छ कि, किनभने एकदम छ।
स्पा वेलनेस टुरिज्म चल्छ।
किनकि तपाईँको वेलनेस टुरिज्म, स्पा टुरिज्म भनेको तपाईँको हल्ला हुने ठाउँमा चल्ने होइन, यसलाई पिस चाहिन्छ। यसको मतलब सहरमा हुँदैन भन्न खोजेको होइन। सहरमा गर्ने तपाईँको सेवा र डाँडाकाँडामा गर्ने सेवा फरक हुन्छ होइन।
फरक हुन्छ। Exactly exactly.
तर वेलनेस कम्प्लिटली वेलनेस चाहिँ सिटीभित्र गर्न सकिँदैन, गाह्रो हुन्छ। सिटी त्यसको वेलनेसको केही पार्ट मात्र गर्न सकिन्छ, जस्तै स्पा सहरमा गर्न सकिन्छ, जस्तै अहिले जुन हामीले जुन गरिरहेछ, अहिले यो हामीले भिलासामा गरेको भनेको, लुम्बिनीमा गरेको भनेको चाहिँ स्पा सँगसँगै हामीले तपाईँको फिटनेस पनि गरिरहेका छौँ, जिम पनि छ, योगा पनि छ, मेडिटेसन पनि छ, जुम्बा पनि छ, एरोबिक पनि छ, तपाईँको ब्युटी सम्बन्धी पनि छ होइन, र प्लस तपाईँको थेरापी पनि छ होइन।
हजुर। छ।
यहाँ त अहिले चाहिँ के भएको छ नि, स्पा भनेको मसाजलाई अलिक गलत वेले लगिरहेछ नि, तर त्यो होइन, रुचाउँदैन,
अहिले त नामै सुन्न रुचाउँदैन। म स्पा खुला छ अरे भन्दाखेरि नेगेटिभ दृष्टिकोणबाट मान्छेले हेर्न थाल्यो।
एकदमै हो, एकदमै हो,
मसाज भन्ने बित्तिकै यसको इम्प्याक्ट नेगेटिभ परिसक्यो। आखिर फेरि यति राम्रो यसको चाहिँ सिस्टम पनि त रहेछ नि होइन यसलाई।
एकदमै हो। सर सरी, म तपाईँको कुरा काटेँ। मसाज त तपाईँ हामी जन्मिने बित्तिकै लिएको होइन र, हाम्रो कल्चर होइन र, हाम्रो परम्परा होइन र।
एक्ज्याक्टली।
तपाईँको जन्मिएको बच्चालाई 3-4 दिनपछि तपाईँको नुहाइदिएको पछि एभ्री डे हरेक दिन यसो घाममा राखेर आगोमा सेकाएर गर्छ नि, दिनमा दुईचोटि गर्छ नि, बिहान एकचोटि बेलुका एकचोटि गर्छ है, दुईचोटि गर्छ है। अनि 3 वर्षपछि उसलाई एकचोटि गर्छ होइन, अनि 6 वर्षपछि उसलाई एकचोटि गर्छ हप्ताको।
एकचोटि गर्छ।
पहिला दिनको दुईचोटि गर्छ, त्यसपछि दिनको एकचोटि गर्छ, त्यसपछि हप्ताको दुईचोटि गर्छ, अनि 6 वर्षपछि एकचोटि गर्छ। त्यो कारण किनभने अब 6 वर्षपछि स्कुल जानुपर्ने भयो।
एक्ज्याक्टली
अहिले पो 2 वर्षमै जन्मिने बित्तिकै मोन्टेसरीमा हाल्छ त, पहिला पहिला त मोन्टेसरी थिएन नि त होइन।
एक्ज्याक्टली एक्ज्याक्टली। थिएन थिएन थिएन।
तपाईँको त्यो 2 वर्ष त जब तपाईँ 6 वर्ष पुगिसकेपछि उसले हप्ताको एक दिन उसको बिदा हुन्छ, प्रत्येक हप्ता उसले तपाईँको मालिस लिन्छ। मालिस भनेको मसाज हो, अहिले मसाज भनेको स्पा भएको छ।
एक्ज्याक्टली।
खास त्यो गलत हो, त्यो होइन, त्यो फरक हो, त्यो फरक एकदमै फरक हो, एकदमै फरक हो।
स्पा मसाज फरक हो, नितान्त फरक विषय, फरक हो एकदमै। तर यो बुझाइ छैन नि त अहिले।
छैन, मैले अघि भने नि, स्पा भनेको तपाईँको हत्केला हो भने मसाज भनेको त्यसको एउटा औँला हो, औँला मात्रै, त्यति मात्रै हो होइन।
अङ्ग एउटा औँला। अब यहाँहरूले काठमाडौँमा सोल्टीदेखि लिएर अब भनौँ न 5 स्टार होटलहरूमा तपाईँको यो ट्र्याङ्क्युलिटी स्पा चलिरहेको छ। अब स्पा भन्ने बित्तिकै हामीले बजारको स्पालाई एकछिन छोड्छौँ, यो ट्र्याङ्क्युलिटी स्पाकै बारेमा कुराकानी गर्छौँ भने तपाईँले अहिले भैरवामा ल्याएको, नेपालका टप ठाउँहरूमा चलाएको, तपाईँ आफै पनि त्यसको स्टुडन्ट, मलेसिया लगायतका अनुभवको आधारमा तपाईँले भन्दै गर्दा अब यो स्पालाई साँच्चीकै हामीले यो मसाज र स्पा फरक हो भन्ने छुट्याउन र यो स्पाको चाहिँ क्वालिटीलाई हामीले आम पब्लिकसम्म पुर्याउन चाहिँ हजुरले गरेको प्रयास चाहिँ के हो?
हजुर हजुर हो, हजुर हो। यसो छ, जस्तै पहिला पहिला कस्तो थियो भने मैले यो क्षेत्रमा काम गरेको आज 29 वर्ष भयो। 29 वर्षदेखि म कन्टिन्यू लगातार यसैमा काम गरिरहेको छु।
र मैले आजभन्दा 12-13 वर्ष अगाडिदेखि नै नेपालमा चाहिँ वेलनेस टुरिज्म चाहिँ डेभलप गर्नुपर्छ भन्ने मैले कुरा गरिरहेको थिएँ। जुन ठाउँमा कुरा गर्नु पनि त्यो ठाउँमा कुरा गरिरहेको थिएँ। यसको मतलब यो होइन कि जुलुस निकाल्नुपर्छ भन्ने छैन नि त।
छैन।
मान्छे व्यक्ति भेटेर कोसँग कुरा गर्दा हुन्छ, कुरा गरेर कुरा गर्दा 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 थिएँ त धेरै गाह्रो, धेरै गाह्रो। कुरा गर्दै गयो, तपाईँको गभर्मेन्ट चेन्ज भएको भए भन्छ होइन, किनभने नेपालमा त्यति छिटो काम हुँदैन जति छिटो हुनुपर्ने हो।
अझ यो नयाँ नयाँ कन्सेप्ट हो यो अझै।
एकदमै नयाँ कन्सेप्ट। तर यो नयाँ, म चाहिँ यो नयाँ कन्सेप्ट भन्दिनँ, नाम मात्र नयाँ हो। मैले अघि तपाईँलाई भने नि, हामीले कुनै पनि नयाँ कुरा युज गर्दैन, कुनै पनि नयाँ कुरा प्रयोग गर्दैन हामीले। किनभने तपाईँको स्पाभित्र तपाईँको बडी स्क्रब भन्छ है, बडी स्क्रब भनेको बुकुवा हो। हेर्नुहोस्, बुकुवा भनेको बिहाभन्दा 2-4 दिन अगाडि तपाईँको जिउमा लगाउने चिज हो
एक्ज्याक्टली।
होइन। त्यो भनेको त्यो घाउ खटेर निको हुने कुरा हो, त्यो लगाइरहनुपर्छ त्यो। इभन त्यो नेवारको, तपाईँको नेवारको चलना पनि छ, क्षेत्रीको चलना पनि छ, तपाईँको इन्डियामा पनि छ। इन्डियामा जब कसरी सायद हामी यति आफ्नो संस्कृति, आफ्नो संस्कार यति हामीले बिर्सिसक्यौँ कि हामीले बुकुवा भन्यो भने धेरैलाई थाहा छैन। मेबी तपाईँलाई थाहा होला बुकुवा भनेको धेरैलाई थाहा छैन, तर हामी हल्दी लाउने भने चाहिँ याद आउँछ हामीलाई। हल्दी लाउने जुन बिहाभन्दा अगाडि जुन इन्डियामा जुन लगाउँछ हल्दी लाउँछ, तर खास हल्दी लाउने हो नि त, हामीले त खास बुकुवा लाउनु पर्ने हो नि।
अहिले त नेपालमै यो व्यापक भइसक्यो बुकवाला।
त्यही कुरालाई हामीले अलिकति अलिक थोरै नाम चेन्ज गरेर स्क्रब भनेर राखेको छ एउटा कुरा है। तपाईँको मालिस भने त हाम्रो घर घरमा गर्ने चिज हो नि त होइन। मैले अघि पनि भने नि, बच्चालाई देखेर, बच्चादेखि लिएर यो के युवकदेखि लिएर तपाईँको अलिकति एज भएको, पाएको एज भएको सुद्धालाई चाहिने कुरा हो यो त।
यी चाहिँ एभ्रीलाई चाहियो मसाज त, मसाज सबैलाई चाहियो,
सबैलाई चाहिन्छ, सबैलाई चाहिन्छ तपाईँको। यो त शरीरलाई नभई नहुने चिज हो तपाईँको, मृत्युभन्दा अगाडिसम्म एकदम चाहिने कुरा हो यो होइन।
जन्मदेखि मृत्युसम्मै चाहियो भनौँ न। एक्ज्याक्टली।
त्यस्तो कुरालाई हामीले यस्तो गलत तरिकाले प्रचार प्रसार गरिरहेका छौँ, एउटा कुरा त्यो भयो। अनि अर्को कुरा भनेको तपाईँको जुन त्यो चाहिँ सौन्दर्यको लागि जुन जुन चिज युज गर्छ त्यो ढुङ्गाहरू होइन, टुल्सहरू, त्यही चिज हामी युज गर्छौँ।
हजुर, टुल्सहरू।
जस्तै तपाईँको यहाँ तपाईँको हट स्टोन थेरापी भन्छ, हाइड्रोथेरापी भन्छ। जस्तै हामी जुन पोखरीमा नुहाउँछौँ नि, त्यो भनेको हाइड्रोथेरापी हो नि त।
एक्ज्याक्टली।
अहिले आएर के भयो, जेकुजी भयो, स्विमिङ पुल भयो, हामी खोलामा पौडी खेल्थ्यौँ, त्यो पनि त एउटा, त्यो पनि स्पा हो नि, त्यो पनि स्पा हो, एकदमै हो।
एक्ज्याक्टली। ढुङ्गामा सुत्यौँ, बालुवामा सुत्यौँ, अहिले पनि बिच स्नान भनेर छ बाहिरतिर।
तपाईँको स्यान्ड थेरापी भन्छ, स्यान्ड थेरापी भनेको बालुवाबाट गर्ने कुरा हो।
एक्ज्याक्टली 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 एक्ज्याक्टली।
स्टोन थेरापी भनेको ढुङ्गाबाट गर्ने कुरा हो। हाइड्रोथेरापी भनेको पानीबाट गर्ने कुरा हो। हामीले कुनै पनि नयाँ कुरा गरेको छैन कि, नाम मात्र नयाँ दिया हो।
यसो भन्न मिल्यो, यो जीवन भनेको पञ्चतत्त्व, पञ्चतत्त्वभित्र प्रकृति, प्रकृतिभित्र ढुङ्गा अथवा हामीले प्रयोग गरेका टुल्सहरू।
प्रकृतिले, हामी प्रकृति जस्तै स्पाभित्र मैले अघि जुन भने नि, त्यो 5वटा तत्त्व पर्छ के, हावा पर्छ, पानी पर्छ, माटो पर्छ, आकाश पर्यो, धरती पर्यो, सबै कुरा पर्छ।
एक्ज्याक्टली। एक्ज्याक्टली। पर्यो
जस्तै हामीले यो स्पाभित्र तपाईँको योगा पनि पर्छ,
पर्यो।
योगा पनि पर्छ। अब योगा गर्ने हामी के छ, म म्याक्सिमम् योगामा तपाईँले गर्ने दुईवटा कुरा गर्नुहुन्छ। एउटा तपाईँको शारीरिक तपाईँको त्यो तन्काउने काम गर्नुहुन्छ, हावा, यही होइन।
एउटा श्वास, यही नै।
त्यसमा सबभन्दा ठुलो कुरा भनेको योगामा सबभन्दा ठुलो कुरा भनेको प्राणायाम हो।
एक्ज्याक्टली।
प्राणायाम भनेको प्राण प्लस आयाम हो। प्राण भनेको हाम्रो जिन्दगी, आयाम भनेको लम्ब्याउने हो।
हावा, एक्ज्याक्टली।
प्राणायाम भनेको के हो? अनुलोम विलोम गर्ने, कपालभाती गर्ने होइन, भ्रामरीहरू गर्ने, जस्ट ब्रिदिङ एक्सर्साइज भन्छ नेपालीमा, ब्रिदिङ एक्सर्साइज हुन्छ।
कपालभाती गर्ने। एक्ज्याक्टली एक्ज्याक्टली
त्यही कुरा होइन, त्यो कुरा पञ्चतत्त्वभित्र एउटा हावा त हो नि, त्यो कुरा हो।
एक्ज्याक्टली।
त्यही भएर स्पा गलत होइन कि, या त गलत तरिका चलाइदियो कि, तर त्यसलाई बन्द गर्नु पऱ्यो कि निकायले कि होइन।
गलत तरिकाले चलाइयो।
त्यसको लागि हामी तयार छौँ कि, हामी एकदम तयार छौँ।
अनि अहिले स्पा भन्ने बित्तिकै 500मा पनि छ, 1000मा पनि छ, 1500मा पनि छ, यो एक्सपेन्सिभ पनि छ। जस्तो अब हाम्रो तपाईँहरूको यो मैले कोर्सहरू हेर्दा यहाँ राम्रो तरिकाले व्यवस्थापन भएको पनि पाएँ भनेपछि अब यो स्पामा त टुरिज्म पनि रहेछ नि त।
छ,
यसो हेर्दा त नेपालको हावापानी अनुसार त टुरिज्म पनि रहेछ।
धेरै छ,
अब यसलाई व्यवस्थित गर्नका निम्ति चाहिँ हामीले अब के गर्नुपर्छ, कसरी गर्नुपर्छ, यहाँले आफ्नो के लाग्छ?
यस्तो छ। अहिले हामीले, मैले अघि न हामीसँग के तपाईँसँग के त्यो चाहिँ कुरा गर्दा गर्दा बिचमा कुरा उ भयो। मैले यो 2012 सालदेखि काम गर्दै थिएँ। अहिले तपाईँको नेपालमा 4 स्टार 5 स्टार होटल हुनको लागि स्पा हुनैपर्छ। किनकि स्पा गलत भएको भए पर्यटन विभागले किन त्यस्तो खालको नियम राख्दैन नि।
राख्दैन,
जस्तै 5 स्टार होटल हुनको लागि स्पा हुनुपर्छ भनेर अनिवार्य भित्र भन्दाखेरि आवश्यकता हो रहेछ नि त होइन।
अनिवार्य आवश्यकताभित्र राखिदियो स्पालाई। एक्जाम
अर्बौँ रुपियाँ लगानी गरेर अहिलेको जुन त्यो बजारको जस्तो जुन सोच भएको स्पालाई राख्छ त, राख्दैन नि त होइन।
राख्दैन।
यो कुरा पनि बुझ्नुपर्ने कुरा हो नि होइन। अरू के पनि के सम्बन्धित निकाय चुप लाएर बस्यो, अरू केही पनि होइन कि
एक्ज्याक्टली।
होइन।
यसलाई यसको नियमन गर्ने निकाय छैन।
हुनु पर्यो होइन। मैले भने स्थानीय निकायले गर्न सक्छ त। अहिले त स्थानीय त्यो निकायलाई सबै तपाईँको अधिकार दिएको छ त, प्रशासनलाई अधिकार दिएको छ त होइन।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
कार्यपालिका, न्यायपालिका, स्थानीय सबैलाई त अधिकार दिएको छ नि त होइन। अहिले त्यो गाउँ गाउँमा अलि भन्छ नि, तपाईँको प्रत्येक गाउँ गाउँमा के छ एउटा त्यो नारा छ नि, त्यो चाहिँ सिंहदरबार भन्छ नि, अन्त भन्ने होइन।
गाउँ गाउँमा सिंहदरबार भन्ने
नाराले मात्रै हुँदैन, काम पनि गर्नु। फेरि मैले काम गरेन मात्रै भन्न खोजे पनि होइन, मैले के
यसको मतलब यहाँले भन्न खोजेको स्पा भनेर अहिले जथाभावी होर्डिङ बोर्डहरू राखेर जुन पाइ त्यही होटलमा पनि स्पा छ र एउटा स्ट्यान्डर्ड मेन्टेन गरेका होटलमा पनि छ भनिसकेपछि यसको क्वालिटी हेरेर कसलाई दिने हो भन्ने कुरो स्थानीय निकायले गर्नु पर्यो।
छ पनि छ छ छ छ एकदम। त्यसको लागि के छ भने त्यसको लागि अहिले भर्खर एउटा नयाँ कार्यविधि बन्दैछ, बनिरहेको छ है, फेरि अलि नगरे पनि होइन, तर धेरै ढिला के तपाईँको 2012 सालदेखि कराउँदा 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 बोल्दा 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 भन्दा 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 थाक्न लागेको थिएँ। धन्न एउटा संस्थाले ल यसमा हामी सहयोग गर्छौँ, हामी यसरी अगाडि बढौँ भनेर अलि अगाडि बढिरहेको छ। जस्तै अहिले तपाईँको सिटिभिटीमा कोर्स पनि बनिरहेको छ, अलरेडी कोर्स पनि छ सिटिभिटीमा होइन। यसको लागि पढ्नुपर्छ, त्यो हावा तल जहाँ पाए त्यो गर्न मिल्दैन। हेर्नुहोस्, कसैको तपाईँको हड्डी भाँचिन सक्छ, कसैको मसल्समा तपाईँ इन्जर्ड हुनसक्छ, कसैको नसामा प्रब्लम हुनसक्छ होइन।
एक्ज्याक्टली।
तपाईँको स्पा वेलनेस भनेको त यस्तो चिज हो कि तपाईँको बिना दबाई तपाईँलाई ठिक गर्छ
एक्ज्याक्टली, बिना दबाई ठिक गर्छ।
होइन। जस्तै तपाईँको नेपालमा तपाईँको यो वेलनेस टुरिज्मभित्र नै हुन्छ नि, तपाईँको इन्डियामा एउटा ठाउँ छ, त्यसको नाम चाहिँ तपाईँको ऋषिकेश भन्ने हो त्यो ठाउँको नाम।
ऋषिकेश, एक्ज्याक्टली।
त्यहाँभित्र तपाईँको आनन्द स्पा छ होइन, स्पा छ, त्यहाँ $600 पर नाइट लिन्छ, एउटा जङ्गलभित्र छ होइन। त्यस्तो जङ्गल त नेपालमा त कति छन्, कति कति छन्, अथाह छन्। इभन यहाँबाट अलिकति 10 किलोमिटर पर गए पनि भेट्छ हो, 10-15 किलोमिटर पर पनि भेट्छ।
यो त धेरै सम्भावना रहेछ।
त्यस्तो कुराहरू छ नेपालमा यहाँनिर।
ओके, अब यो स्पा भन्ने बित्तिकै नेपालमा यसो राम्री केटी अथवा राम्रो केटो देख्यो भने ठिक छ, उसलाई चाहिँ सामानहरू यसो चाहिँ गम्छा सम्छा रखाइदिने, केही चिल्लो सिल्लो त्यो तेल के के हुने रहेछ हामीले देखेको है, त्यो लगाइदिने, त्यो वेल ट्रेन अब त्यही नै भयो। उसले गएर यसो अलिअलि हात खुट्टा छोयो छाम्यो अलिअलि चापिदियो भने स्पा भन्यो, त्यो दिन त्यो आनन्द गयो होइन। तर स्पाको निम्ति यो तपाईँको मेन पावरले काम हुने हो, यसको लागि वेल एकाडेमिक मेन पावर चाहिने हो, प्रशिक्षित होइन।
चाहिन्छ, एकदमै चाहिन्छ।
जस्तो हामी थाइल्यान्ड हेऱ्यौँ भने त्यहाँ एउटा ट्रेडिसनल स्पा पनि रहेछ, एउटा यस्तै खालको पनि रहेछ होइन।
छ छ छ छ छ छ छ छ
मजाले ट्रेडिसनल स्पामा चाहिँ मजाले युनिभर्सिटीमै स्टडी गरेर मान्छे आउँदो रहेछ भनेपछि यहाँ यो स्पाको एकाडेमीमा पनि यहाँ अवधारणामा हुनुहुँदो रहेछ।
छ छ मजाले छ।
यो स्पाको निम्ति विशेष मान्छे चाहिन्छ भन्ने हो, वेल ट्रेन मान्छे
हो, एकदम चाहिन्छ, एकदम चाहिन्छ, एकदम। यो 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 जलपातीले गर्नु मिल्दै मिल्दैन, यो हुँदै हुँदैन।
मिल्दैन।
त्यो जलपातीले औषधि दिए जस्तै हो, जलपातीले त्यो बिरामी जाँचे जस्तै हो। यो त तपाईँको मानव अरूको तपाईँको मानवसँग के अरूको त्यो चाहिँ शरीरसँग साथ खेलबाड गरे जस्तो हुन्छ। यो जहाँ पाए त्यहाँ स्पा राख्नु पनि मिल्दैन, तपाईँको गर्नु हुँदैन होइन। तर सजिलो छ, त्यति गाह्रो पनि छैन। तर कस्तो नि पढ्नुपर्छ, तालिम लिनुपर्छ होइन। जस्तै तपाईँले जुन थाइल्यान्डको कुरा गर्नुभयो, थाइल्यान्डमा थाई मसाज भन्ने छ, एकदमै विश्व प्रसिद्ध छ थाई मसाज।
एक्ज्याक्टली,
थाई मसाज गर्दाखेरि तपाईँको तेल प्रयोग गर्नु पर्दैन, गर्दैन, कपडामाथि नै गर्ने हो।
गर्दैन। एक्ज्याक्टली,
तर कपडा चाहिँ अलिक सजिलो खालको हुनु पर्यो, उनीको कपडा पनि हुन्छ, आफ्नो पनि कपडा लाउनु मिल्छ होइन।
उनीको कपडा हुन्छ पातलो पातलो।
तर त्यसमा कसो, त्यसमा तपाईँको टक्क फेरि त्यसमा कोठाभित्र पनि हुँदैन, कोठाभित्र पनि हुन्छ, तर एउटा कोठा धेरैजना पनि गर्न मिल्छ होइन। म सिङ्गल सिङ्गल गर्छु, म प्राइभेट कोठा गर्छु भन्न पनि पाइन्छ होइन। तर त्यसमा यसरी मजाले गर्छ कि मैले पढे पनि त्यही नै हो, मैले थाइल्यान्डमा बसेर पढेको थाई मसाजै हो
ए, त्यो मसाज मैले पनि ल्याएको छु।
होइन। मैले पढाए पनि त्यो, मैले त्यहाँनिर वाटपो भन्ने छ, त्यो त्यहाँ मन्दिर छ, त्यहीँ बसेर जहाँबाट तपाईँको ओरिजिन भएको, जहाँ उत्पत्ति भएको, म त्यहीँ बसेर पढेको होइन।
एकदम एकदम।
म यसो पढ्न गएँ, तर जतिजना मान्छेले एकदम इन्ट्रेस्ट लिएर पढ्न आउँछ नि त्यहाँनिर, मलाई त्यति इन्ट्रेस्ट लागेन, मलाई त वाउ लागेन। किन वाउ लागेन भने त्यस्तो त हामी कहाँ, हामी त कति गर्छ गर्छौँ, घरमै गर्छौँ किन। त्यो योगालाई मोडिफाई गरेर बनाएको हो कि तपाईँको थाई मसाज राम्रोसँग यहाँले हेर्ने हो भने योगामा भएको पोस्चरहरूलाई तपाईँलाई मोडिफाई गरेर बनाएको मात्रै, बुट्टा मात्रै भरेर बनाएको हो।
एक्ज्याक्टली।
तर नराम्रो चाहिँ बनाएको छैन, राम्रै बनाएको छ। मैले भने नि बुट्टा भर्दैमा जहाँ मलाई पो बुट्टा भर्नु भएन त, त्यही बुट्टा मिलाएर भने त्यो पनि कुरा कति राम्रो आकृति बन्छ नि। थाई मसाज त्यही नै हो।
एक्ज्याक्टली
त्यस्तो मसाज त नेपालमा त कति छन् कति हेर्छ। नेपाल त मैले नि त्यो त जन्मिएको दिनदेखि मृत्युभन्दा अगाडिसम्म लिने कुरा हो नि त।
एक्ज्याक्टली।
जस्तै पहिला पहिला तपाईँको बुहारीले सासू खुट्टामा तेल लगाइदिन्थ्यो होइन, छोराले बुवालाई गरिदिन्थ्यो
होइन, हामी सुत्केरी महिलालाई 120 दिनसम्म त हामी कन्टिन्यू मालिस गर्छौँ।
मजाले मजाले। माइत अझ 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 त्यो घरमा त्यो चाहिँ सुत्केरी नस्यार्ला भनेर माइत लगिन्थ्यो बुहारीलाई।
यति मात्र होइन, बुवाको चाहिँ खुट्टा छोराले छोइदिनुपर्छ भन्ने मान्यता, बुहारीले चाहिँ सासूको खुट्टा छोइदिनुपर्छ, यो मालिसकै अवधारणा हो सबैजना, स्पाको अवधारणा।
एकदमै हो, एकदम मालिस हो। यसमा कस्तो छ भने सर, टच भन्ने हुन्छ क्या सर, एउटा टच मसाजको एकदम स्पर्श हो कि, त्यसले धेरै काम गर्छ।
स्पर्श स्पर्श।
जस्तै तपाईँलाई के समस्या पर्यो भने, जस्तै मलाई के समस्या पर्यो भने तपाईँले मलाई के गर्नुहुन्छ, यहाँ थप्थाउनुहुन्न हो।
एक्ज्याक्टली।
यो गर्दा पनि तपाईँ त्यहाँनिर एउटा भाइब्रेसन क्रिएट हुन्छ कि होइन। मान्छेको भन्छ नि सबभन्दा ठुलो तपाईँको पार्ट, सबभन्दा ठुलो प्रेसर लिने ठाउँ भनेको यो हो। मान्छे भन्छ नि हेर त्यसको काममा कति ठुलो त्यो जिम्मेवारी छ भने, छोरी भारी बोक्या हो र जिम्मेवारी कसले बोक्छ त? टाउकोले भन्दैन नि, काँधले भन्छ नि। तपाईँलाई कोही मान्छेलाई सान्त्वना दिनु पऱ्यो भने तपाईँले यता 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 गर्नुहुन्न कि, यहाँ गर्नुहुन्छ कि,
स्याबास भन्दा पनि हामीले मजाले पिठ्यौमा हान्छौँ।
मजाले। त्यो किन गर्छ भने तपाईँको त्यो पार्टमा एउटा ठुलो मसल्स छ, त्यो मसल्सभित्र एउटा तपाईँको एउटा त्यो नसा छ, जुन नसा हाम्रो ब्रेनमा गएको हुन्छ कि।
Exactly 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 exactly.
त्यो भाइब्रेसन दिँदाखेरि त्यहाँनिर तपाईँको यस्तो थप्दा भाइब्रेसन हुन्छ, ब्लड सर्कुलेसन राम्रो हुन्छ, अक्सिजन बढी फ्लो हुन्छ। यो अथा छ कि त्यो तपाईँसँग मैले आधा घन्टा एक घन्टा कुरा गर्न सकिँदैन।
हाम्रो नर्भ सिस्टमै यसले राम्रो गर्दो रहेछ, हाम्रो स्नायु प्रणाली हाम्रो।
एकदम हो, एकदम एकदम हो। त्यही त स्पामा काम गर्ने मान्छेले एनाटोमी फिजियोलोजी पढ्नुपर्छ कि, शारीरिक विज्ञान पढ्नुपर्छ।
एक्ज्याक्टली।
तर एकदम, तर 99% स्पाहरूलाई त्यो थाहा छैन होइन।
स्पाइनल कर्ड त्यसैमा आउने भयो। एक्ज्याक्टली, थाहा छैन।
म जसले स्पा खोलेको छ, जसले स्पा काम गर्छ नि, म उहाँको दोष देख्दिनँ, किनभने उहाँलाई सिकाउनुपर्छ नि त होइन।
एक्ज्याक्टली।
जस्तै मलेसियामा अरू देशमा कस्तो छ भने म तपाईँलाई भन्छु, जस्तै मलेसियाको म एउटा तपाईँ उदाहरण दिन्छु। मलेसियामा स्पामा काम गर्ने मान्छे सकेसम्म उनीहरूले विदेशबाट ल्याउँदैन, सकेसम्म ल्याउन दिँदैन। उनीहरूले के भन्छ भने स्पा र ब्युटीमा चाहिँ मलेसियनले नै काम पाउनुपर्छ भनेर भन्छ, त्यति राम्रो मान्छ उनीहरूले।
ए
त्यसको लागि मलेसियन गभर्मेन्टले स्थानीय निकायलाई के भनेको छ भने कोही मान्छे स्पा र तपाईँको ब्युटी स्पा र तपाईँको ब्युटी सम्बन्धी कोही तालिम लिन आउँछ भने फ्रीमा तालिम देऊ र त्यसको पैसा चाहिँ सरकारले दिन्छ, सरकारले दिन्छ होइन।
गभर्मेन्टले दिने भयो। एक्ज्याक्टली।
त्यो भने त्यसपछि उसले के गर्छ, त्यहाँ तालिम लिन्छ। तालिम लिइसकेपछि त्यहाँको जुन मान्छेहरू चाहिँ, जुन त्यहाँको जुन जनताहरू छ नि, उहाँको पहिलो रोजाइ भनेको अस्ट्रेलिया हुन्छ। अस्ट्रेलिया, सिङ्गापुर, उसको मलेसियाको नि
त्यो वेल ट्रेन लिएको व्यक्तिको
लिइसकेपछि उसले त सकेसम्म मलेसिया काम गर्न खोज्दैन, ऊ अस्ट्रेलिया जान खोज्छ र ऊ अस्ट्रेलिया जान पाएन भने ऊ सिङ्गापुर जान्छ होइन।
खोज्दैन। एक्ज्याक्टली। ओके।
किनभने सिङ्गापुर र तपाईँको यो मलेसिया भनेको त नेपाल र इन्डिया जस्तो हो क्या, भिसा पर्दैन, बिहान काम गर्न गयो, बेलुका काम गरेर फर्क्यो होइन। पैसा उता बढी कमाइ हुन्छ, यता बसाइ सस्तो छ होइन।
एक्ज्याक्टली।
जस्तै तपाईँ इभन कतिपय तपाईँको इन्डियनहरू पनि हेर्नुहोस् न, यता आएर काम गर्छ, दिनभरि गर्छ, उतातिर गएर बेलुका सुत्न जान्छ।
एक्ज्याक्टली।
इभन यही त्यो बोर्डरको पनि मलेसिया र सिङ्गापुर सेम त्यही हो होइन। इनकेस स्पा नराम्रो चिज भइदिएको भए गभर्मेन्टले पैसा तिरी तिरी आफ्नो जो जनताले सिकाउन खोज्छ त, सिकाउन खोज्दैन नि होइन।
भए अभियसली
अहिले तपाईँको सायद अब यो 2026मा मलाई जस्तो लाग्छ, अलिक म कन्फ्युज भएँ, उनीहरूको टार्गेट भनेको 20 मिलियन छ क्या, 4 करोड, सरी 2 करोड उनीहरूको टुरिस्ट ल्याउने।
टुरिस्ट ल्याउने स्पा मार्फतै उनीहरूको as overall.
अनि हाम्रो जस As a overall त्यसपछि स्पा पनि एउटा हो।
एक्ज्याक्टली।
मैले भने कस्तो भने अर्को कुरा जस्तै यति यस्तो राम्रो निकायहरू गर्न सकिन्छ होइन, यसमा केही पनि गर्नु पर्दैन। मैले के भन्न खोजेको भने जसले खोलेका छन् उनीहरू पनि गलत छैनन्, जसले काम गरेका छन् उनीहरू पनि गलत छैनन्, तर गलत कसले गर्यो, जसले जे काम गर्नु पनि उसले त्यो काम नगरेर गलत गर्यो कि होइन।
त्यो कामै गरेन। Exactly exactly.
कस्तो छ भने त्यसको लागि हामी तयार। जस्तो अहिले तपाईँको यो स्पा एसोसिएसन छ, हाम्रो एउटा एसोसिएसन छ होइन, हामी उहाँलाई केही कुरा सिकाउनुपर्छ भने हामी सिकाउन तयार छौँ, तर सिधा सिधा आउनु भएन, गभर्मेन्टको थ्रुबाट आउनु पऱ्यो कि, सरकार थ्रुबाट आउनु पऱ्यो कि, त्यसमा कोही न कोही त कोअर्डिनेसन गर्ने हुनु पऱ्यो नि त होइन।
Exactly exactly.
त्यसको लागि हामी गर्न सक्छौँ, हामी सिकाउन सक्छौँ। हेर्नुहोस्, दुईवटा कुरा हुन्छ, कि त सचिनु पऱ्यो कि त सकिनु पऱ्यो
सकिनु पर्यो। एक्ज्याक्टली। दुईटा मध्ये एउटा हुनै पर्यो, हुनै पर्यो कि सचिएर जानु पर्यो, होइन भने त्यसलाई बन्द गर्नु पर्यो,
होइन, एउटा हुनुपर्छ होइन। सबभन्दा राम्रो कुरा भनेको सचिनु पऱ्यो। हेर्नुहोस्, मान्छेले नजानिकन गल्ती गर्छ नि।
सचिनु पर्यो।
मैले एउटा कुन किताबमा पढेको थिएँ कि गल्ती गर्नु भनेको त के उसको अधिकार हो अरे कि, तर नजानिकन के, जान जानी गल्ती गर्न पाइँदैन, त्यो अपराध हो त्यो होइन।
अब यहाँले 29 वर्षमा स्पामा जीवन बिताइरहँदा जुन एउटा विकृति फैलिएको छ, यसले तपाईँलाई टच गरेको अर्थमा अहिले तपाईँले भनेको कुरा बुझिन्छ, किनकि सकिनु पर्यो सचिनु पर्यो भनेको होइन। अब यसलाई राम्रो गर्नका निम्ति अब तपाईँहरूको प्रयास त जारी छ। अब कोही मान्छेहरूलाई चाहिँ स्पामा भविष्य छ कि छैन, स्पामा हाम्रो आर्थिक स्वरोजगारदेखि लिएर भोलि बिजनेसको हिसाबले पनि म जान्छु भन्यो भने यदि एकाडेमिक भएर गयो, पढेर गयो र तपाईँहरूसँग चाहिँ कनेक्ट हुन सक्यो भने चाहिँ यसमा फ्युचर रोजगारीको हिसाबले कस्तो छ? एज अ मलाई मन लाग्यो त्यो क्षेत्र भने मैले यसमा कसरी फ्युचर बनाउन सक्छु?
यसमा तपाईँ यो एकदमै राम्रो प्रश्न सोध्नुभयो तपाईँ होइन। यसमा त म त यति धेरै फ्युचर छ कि होइन, 50-60 हजार कमाउने विदेश जानु पर्दैन क्या। अनि यसको लागि तपाईँको धेरै पढाइ लेखा पनि हुनु पर्दैन, साधारण लेखा पढाइ पनि गर्न सक्छ होइन। यो भनेको त तपाईँको त हातमा तपाईँको आफ्नो यो 10वटा औँलामा तपाईँको रोजगार पाउँछ के,
एक्ज्याक्टली।
10वटा रोजगार पाउँछ के। जस्तै तपाईँको ट्रेकिङ जाने ठाउँमा छ नि, ट्रेकिङ जाने ठाउँमा यस्तो थाक्या हुन्छ, यति थाक्या हुन्छ, 1 घन्टा मसाज गर्दा उनीहरूले $100 इजिली पे गर्छ, सजिलोसँग तिर्छ। $100 भनेको आजको दिन विनिमय रेट हेर्ने हो भने तपाईँ झन् झन् 15,000 जति पुग्नु खोज्छ, 14,000 त बढिन्छ एक घन्टा।
एकदम।
उनीहरूको लागि $100 ठुलो कुरो होइन कि, उनीहरूलाई ठुलो कुरो भनेको सेवा हो कि।
एक्ज्याक्टली।
तर हामी त्यहाँ सेवा दिँदैनौँ कि। अब यो बजारमा सयौँवटा स्पा खोलेको छ जहाँ चाहिँ 1000 रुपियाँ 1000 रुपियाँ 1000 रुपियाँ भनेको छ कि। इभन त्यही 1000 रुपियाँमा जुन काम गर्ने जुन भाइ बहिनी हामी जुन भाइ हुन्छ नि, तिनीहरूलाई राम्रोसँग शिक्षा दियो भने चाहिँ नि यो धेरै पनि गर्नु, 3-4 महिनाको ट्रेनिङ हुन्छ, धेरै पनि हुँदैन यो।
एक्ज्याक्टली।
तालिम जम्मा 3-4 महिनाको त राम्रोसँग तालिम लिने हो भने 3 महिनाको तालिम लिए पुग्छ, धेरै पनि लिनु हुन्न। हामीले चाहिँ खास 6 महिनाको तालिम दिन्छौँ, किनभने प्रत्येक दिन 4-4 घन्टाको दरले गर्दा अलिकति लामो समय हुने भएको हुन्छ होइन। राम्रोसँग तालिम लिने हो, 6 देखि 8 घन्टा तालिम लिने हो भने एक दिनमा तपाईँ 3 महिनामा धेरै कुरा सिकिन्छ, धेरै कुरा सिकिन्छ।
धेरै सिकिन्छ। यसको निम्ति हजुरसँग कसरी जोडिने त? कसरी यो एकाडेमी भन्नुभएको छ, त्यहाँ गएर मैले फिस तिरेर पढ्न मिल्ने हो कि हजुरले यस्तै चाहिँ कुनै ट्रेनिङहरू आयोजना गरेर त्यहाँ म सहभागी हुने हो कि कसरी चाहिँ अब हजुर यो मा एङ्गेज हुन सकिन्छ?
यसो छ, यसमा एउटा एकाडेमी पनि छ, त्यसलाई चाहिँ टिप्सा भन्छ कि। टिप्सा भनेको Tranquility International Beauty and Spa Academy हो होइन। त्यसको मार्फत पनि पढ्न सकिन्छ, गर्न सकिन्छ। अहिले नेपालमा 3-4वटा विदेशी स्कुल पनि आएको छ। यिनकै स्पा नराम्रो भइदिएको भए विदेशबाट करोडौँ रुपियाँ तिरेर उनीहरूको फ्रेन्चाइजी नेपाल ल्याउँदैन के मान्छेले।
भए।
त्यो कुरा बुझ्नु जरुरी छ के।
एक्ज्याक्टली, त्यहाँ त्यति ठुलो इन्भेस्ट हुन्थेन भन्ने बुझ्नु पर्यो।
हामीले हुँदैन, अहिले त करोडौँ रुपियाँ इन्भेस्ट गरेको छ।
एक्ज्याक्टली।
मैले अघि पनि भनेँ नि, इनकेस हामीले के बुझ्नुपर्छ भने जसले जे गर्यो गर्यो, तर सर्वसाधारणले के चाहिँ बुझ्नुपर्छ भने स्पा नराम्रो भइदिएको भए अरबौँ रुपियाँ लगानी गर्ने होटलले किन राख्छ, स्पा नराम्रो भएको भए करोडौँ रुपियाँ लगानी गरेर बाहिरको फ्रेन्चाइजी नेपालमा किन लिएर आउँछ, यो बुझ्नु जरुरी छ कि होइन। बजारको हल्ला मात्र लाग्नु हुँदैन होइन। तपाईँले इनकेस अहिले स्पालाई साँच्चीकै राम्रो गर्ने हो भने हामीले यति धेरै रोजगारी दिन सक्छौँ, यति धेरै टुरिस्टहरू हामी भित्राउन सक्छौँ।
एक्ज्याक्टली।
तपाईँको आजको दिनमा तनाव नभएको मान्छे भनेको एकदम कम होला। पैसा भएर पनि तनाव छ, पैसा हुँदैमा तनाव नहुने भन्ने कुरा होइन।
सबैलाई छ।
एटलिस्ट उहाँहरूले राम्रोसँग सुत्न पाउनुहुन्छ, उहाँहरूले राम्रोसँग तपाईँको आफ्नो जिउको लागि तपाईँको उपचार पाउनुहुन्छ।
एक्ज्याक्टली।
उपचार भनेको औषधि मात्रै खाएर उपचार हुँदैन, मेन्टली पनि हिलिङ गर्न सकिन्छ, फिजिकली हिलिङ गर्न सकिन्छ, साइकोलोजिकल हिलिङ पनि गर्न सकिन्छ होइन। तपाईँको मैले भने नि, जस्तै तपाईँ यहाँ बस्दाखेरि एकदम गाह्रो भएको छ, आधा घन्टा माथि डाँडामा जानुहोस् न, तपाईँ कति पिस कति आनन्द लाग्छ होइन।
Exactly, exactly,
अहिले मान्छेले खोज्ने भनेको शान्त हो, त्यो भनेको स्पाले दिन्छ बजारभित्र पनि। तर Spa चाहिँ रियल स्पा हुनु पर्यो, एकदम रियल स्पा, वास्तविक स्पा हुनु पर्यो कि होइन।
exactly. Real spa हुनु पर्यो। एकदमै।
स्पा भनेको कुनै नयाँ चिज हुँदै होइन। मैले नि नेपालमा स्पा भन्ने शब्द छिरेको मलाई थाहा भए अनुसार तपाईँ 1997मा पोखराको फुलबारी त्यो रिजोर्ट एन्ड स्पा त्यहाँबाट छिर्या हो मलाई थाहा भए अनुसार होइन।
रिसोर्सेस।
त्यतिखेर पनि करोडौँ रुपियाँ तिरेर होटल बनाएको थियो नि। स्पा भन्ने शब्द नराम्रो राख्छ त? राख्दैन नि,
राम्रोले राम्रो रूपमा डेभलप गर्दै लग्यो, अरूले विकृतिको रूपमा लग्यो कतिले।
एकदम गयो। मलाई यति मात्र हो, अलिकति मलाई चित्त नबुझेको। अनि अब चित्त दुखाइ त के गर्नु र होइन। जब यति राम्रो चिजलाई नराम्रो गरेको देखेको छ भने त त्योलाई कन्ट्रोल गर्ने, त्यसलाई रोक्ने काम त स्थानीय निकायको हो नि, सरकारको हो नि, त्यति मात्रै हो। त्यो त हाम्रो समाजको पनि हो। जस्तै नराम्रो स्पा छ भने थाहा हुँदा हामी त्यहाँ नगइदिउँ न त, त्यो त्यति बन्द हुन्छ नि।
अब यहीमा म ठ्याक्कै राम्रो एउटा पोइन्टमा म आएँ, जस्तो गभर्मेन्टले यसले हेरेन, हेर्नुपर्ने स्थानीय तहले पनि यसले हेर्दैन भने एज अ म चाहिँ कस्टमरको हिसाबले म तपाईँसँग पनि ठोकिन सकेँ, अर्को कुनै स्पामा पनि ठोकिन सकेँ, मैले चाहिँ यो स्पा चाहिँ ओरिजिनल हो, यो स्पा चाहिँ होइन भनेर मैले कसरी छुट्याउने?
हो हो, तपाईँले अघि जुन सुरुमा जुन मैले 5वटा कुरा भने नि, एउटा कुरा त्यो कुरा हुन्छ। अर्को कुरा भनेको तालिम लिएको छ कि छैन भनेको थाहा पनि हुन्छ, एकदम सोध्नुपर्छ होइन।
नभए सोध्न नि पर्यो।
तपाईँ अर्को हो, यसकै लागि त स्थानीय निकायले जसले जुन गर्ने त्यो निकाय, स्थानीय निकायलाई मात्र म दोष दिनँ, सम्बन्धित निकाय भनौँ न, सम्बन्धित निकायले गर्नुपर्ने कारणै
एक्ज्याक्टली, जसले सञ्चालन गरेका छन् उनलाई पनि भनौँ न।
यहाँ सुन्न, जस्तै यहाँ कस्तो छ नि, सञ्चालन गर्न दिन्छ, ट्याक्स त सबैको लिन्छ नि होइन।
लिन्छ।
कर लिन सक्नेले तपाईँको यो ऊ पनि हेर्नु पऱ्यो कि, त्यो चाहिँ रेखदेख पनि गर्नु पऱ्यो कि, नियमन पनि गर्नु पऱ्यो, नियन्त्रण पनि गर्नु पऱ्यो नि त।
नियमन नियन्त्रण पनि गर्नु पर्यो। Exactly, exactly, exactly.
त्यसको लागि कर त्यतिकै तिरेको हुँदैन नि त। जस्तै अहिले ट्राङ्क्युलिटी स्पामा झन्डै 200 जनाले काम गर्छ, 200 जना त रोजगारी दिएको छ नि, 200 जनाले त तपाईँको ट्याक्स पनि तिर्छ नि त।
एक्ज्याक्टली,
अनि अहिलेको जुन यो नराम्रो जुन स्पाको जुन कारणले जुन अहिले जुन नराम्रो स्पा सुनेको छ नि, उनीहरू विकृति त्यसले गर्दा काम पनि गर्न आउँदैन कि यहाँ होइन।
एक्ज्याक्टली. विकृति नै छ अहिले त, त्यहाँ जानै हुँदैन, त्यहाँ गयो भने।
अघि तपाईँसँग जुन कुरा गर्दै गएर तपाईँले जुन भन्नुभयो नि होइन, हामी धेरै कुरामा दायाँ बायाँ गयौँ। ट्रेनिङ गरिसकेपछि नेपालमै बसेर, काठमाडौँमै बसेर या कुनै पनि नेपाल कुनै पनि ठाउँ अलिकति बजार ठाउँमा बसेर 40-50 हजार कमाउनु के पनि गाह्रो छैन, एकदम जेन्युन काम गरेर, जेन्युन काम गरेर होइन।
गाह्रो छ।
हामी कहाँ ट्रेनिङ गरेको मान्छेले, म हजुरलाई भने नि, हामी कहाँ ट्रेनिङ गरेको मान्छेले बिहान कलेज पढेर दिउँसो काम गरेर बेलुका हामी घरसम्म ड्रप गर्छौँ, उनीहरूलाई राम्रोसँग काम गर्यो भने धेरै पनि होइन, दिनमा 4-5 घन्टा मात्रै काम गर्यो भने पनि, हुन त ड्युटी 8 घन्टाको हुन्छ, त्यो 4-5 घन्टा काम गर्यो भने 50,000 तल हामी दिन सक्छौँ, हामी आफै दिन्छौँ होइन।
एकदम यो राम्रो काम हो यो एकदम। एक्ज्याक्टली, तपाईँ आफै सक्नुहुन्छ, यति धेरै सम्भावना छ,
तपाईँ कस्तो नि अहिले स्पामा तपाईँ कस्तो नि तलब मात्रै होइन, तलबसँग तपाईँको इन्सेन्टिभ पनि हुन्छ कि, तलब त आफ्नो छ, मिनिमम तलब दिनै पर्छ, सो इन्सेन्टिभ पनि हुन्छ।
इन्सेन्टिभ हुन्छ।
यसले गर्दा के हुन्छ, सबभन्दा पहिलो कुरो विदेश जान रोकिन्छ, नम्बर 1।
एक्ज्याक्टली, एक्ज्याक्टली, एक्ज्याक्टली।
दोस्रो कुरो रोजगारी पाइन्छ, तेस्रो कुरो आफ्नो परिवारसँग बसी। हेर्नुहोस् अहिले समाज कस्तो भइसक्यो, परिवार कहाँ छ, परिवार छ
गाह्रो छ, गाह्रो छ, साथमा कोही पनि छैन।
होइन। तपाईँ भन्नुहोस् न, तपाईँको अस्ति एकजना कसको इन्टरभ्यू मैले हेरेको थिएँ, नेपालमा यति धेरै यो सम्बन्ध विच्छेद हुनुमा चाहिँ वैदेशिक रोजगार हो।
एक्ज्याक्टली हो नि।
किनकि कसैका श्रीमती बाहिर छन्, कसैका श्रीमान बाहिर छन्, कसैका आमा बाउ बाहिर छन्, कसै बच्चाहरू मात्रै छन् यहाँ होइन, भएको छ। मैले के भन्नु खोजेँ यसमा त्यति मात्रै होइन, मैले अघि पनि भनेँ नि, तपाईँको टुरिस्ट मात्रै ल्याउँछु भनेर भएन। नेपालमा टुरिस्ट किन आउँछ त? जस्तै तपाईँको पदयात्रा जुन गर्न गएको छ, जुन तपाईँको जुन ट्रेकिङहरू भन्छ पदयात्रा गर्न गएको, त्यतिखेर जुन फर्किँदा उसले जुन पीडा भोग्छ नि, त्यो पीडा बिर्सने ठाउँ कहाँ छ त?
एकदम त्यो शिखरमा चढ्दा पनि त्यहाँ यदि मसाज स्पा हुन्थ्यो भने उसलाई अझै आनन्द हुन्थ्यो,
माथि हुनु पर्दैन, बिचमा भए हुन्छ नि होइन।
बिचमा भए पनि हुन्थ्यो।
जस्तै तपाईँ हेर्नुहोस् ल, थाइल्यान्डमा गएर हेर्नुहोस् होइन, थाइल्यान्ड हामीले त्यो नराम्रो वेले मात्रै हेर्नु हुँदैन कि, बाटो बाटोमा तपाईँ फुट मसाज गर्ने ठाउँ छ, बाटो बाटोमा छ,
एक्ज्याक्टली, एक्ज्याक्टली। त्यहाँ बुझा छ यसको भ्यालु, यसको भ्यालु बुझा छ।
बुझेको छ नि। मैले नि जस्तै तपाईँको जब मान्छे मजाले त्यो हिँड्छ नि बजारमा, उसलाई दुख्छ नि, अनि फुट मसाज लिन ती बाटोमा पाइन्छ।
हो बाटो।
मैले भने नि तपाईँको ट्रेकिङ जाने बेलामा थाकेर आएको हुन्छ, त्यति धेरै ट्याक्स तिरेको हुन्छ उसले गभर्मेन्टलाई ट्रेकिङ जानको लागि। त्यो फर्किने बेलामा एटलिस्ट ठाउँ ठाउँमा एउटा स्पा राखेर त्यसलाई नियमन गरिदिएको भए हेर्नुहोस्, नम्बर 1 रोजगारी पनि पाउँथ्यो, तपाईँको कर पनि पाउँथ्यो, र त्यो विदेशी अर्को 3 दिन बढी बस्थ्यो।
पाउँथ्यो। एक्ज्याक्टली, टुरिज्म।
हेर्नुहोस् लास्ट इयर तपाईँको 11 लाख विदेशी आयो, 11 लाख विदेशी अर्को 3 दिन बढी बस्यो भए कति व्यापार हुन्थ्यो नेपालमा, अर्थतन्त्र कहाँ पुग्थ्यो? कुरा सानो हो,
बरु हामी नेपालीलाई बाहिर गयो भने चाहिँ यो स्पा मसाजहरूको थाहा छैन र हामी गर्दैनौँ, तर उनलाई त अनिवार्य जस्तो शर्त जस्तो मान्छ उनीहरूले।
एकदम अनिवार्य हो नि।
एक्ज्याक्टली।
जस्तै अघि पनि तपाईँलाई भनिनँ, मलेसियन गभर्मेन्टले तपाईँको त्यहाँको मलेसियन सरकारले त्यहाँको जनतालाई आफ्नो पैसा खर्च गरेर सरकारी पैसा तिरेर सिकाउँछन्, र उनीहरू के गरी अस्ट्रेलियामा गए पनि विदेशमा गए पनि तपाईँको रेभिन्यू, तपाईँको जुन त्यो रेमिटेन्स भन्छ नि, 3-4 गुणा बढी ल्याउँछ रेमिटेन्स।
एक्ज्याक्टली,
ए बाबा ठिक छ ल, मान्छेलाई बाहिर जान रोक्न सकिँदैन, अहिलेको बेलामा त्यो चाहिँ ग्लोबलाइज भइसक्यो, रोक्न सकिँदैन। अहिलेको बेलामा मेरो घर ओके नेपालमा मात्र होइन भन्ने धेरै छ यहाँ होइन।
एक्ज्याक्टली।
किनभने तपाईँको सबै कुरा त फोटोमा, सबै कुरा त आम्ने सामने देखिन्छ, छुन मात्र नसक्ने त हो नि, हेर्न मिल्छ, के खाएको छ देख्न सकिन्छ होइन।
हो, देख्न सकिन्छ।
त्यो मान्छे जुन गएको छ अहिले तपाईँको मलेसियामा तपाईँको सेक्युरिटी गार्ड गर्न गएको छ विदेशमा, ऊ तपाईँको लेबरमा गएको छ, ज्यामिदार गएको त त्यही मान्छेलाई हामीले सिप सिकाएर पठायो भने त तपाईँको अहिले जति त्यो चाहिँ रेमिटेन्स नेपालमा आएको छ त्यसको 10 गुणा बढी आउँछ नि।
एक्ज्याक्टली, एक्ज्याक्टली।
एक त काम पनि सजिलो हुन्छ, काम सजिलो।
काम सजिलो भयो।
अर्को कुरा कस्तो छ भने मैले भने नि होइन, नेपालमा त स्पामा साँच्चीकै राम्रोसँग नियमन गर्ने हो भने 1 लाखभन्दा बढीले रोजगारी पाउँछ, स्पाबाटै पाउँछ।
तत्काल आजको मितिमा, आजको मितिमा
आजको मिति 1 लाखभन्दा बढीले काम पाउँछ। ल
यो फेरि सबैले।
म जस्तो मान्छेले 1000 जनाको लागि म ग्यारेन्टी गर्न सक्छु, म जस्तो मान्छेले, एउटा सर्वसाधारण मान्छेले 1000 जनालाई म ग्यारेन्टी गर्न सक्छु।
एक्ज्याक्टली, एक्ज्याक्टली। यति भन्दैन, गभर्मेन्टले टुरिस्ट भित्राउने जमर्को र इन्भाइरोमेन्ट बनाओस्, यो स्पा टुरिज्मबाट चाहिँ तिनीहरूलाई के गर्नुपर्छ, एउटा भुवन फैजु र यहाँको टिम रेडी छ एकदम।
बनाओस्, त्यसलाई सेवा दिने काम हामी गर्छौँ, एज अ भुवन गर्छौँ, तयार छ। ल ल म जस्तो सर्वसाधारण मान्छेले 1000को जब ग्यारेन्टी म लिन सक्छु, तर अवस्था राम्रो हुनु पऱ्यो, इन्भाइरोमेन्ट बनाउनु पऱ्यो, वातावरण बनाउनु पऱ्यो होइन।
इन्भाइरोमेन्ट बनाउनु पर्यो। एक्ज्याक्टली, एक्ज्याक्टली,
उनीहरूलाई हामी ट्रेनिङ पनि दिन सक्छौँ होइन। हामीले यतिसम्म गरेका छौँ सर, तपाईँको ब्याङ्कसँग कुरा गरेर ब्याङ्कले उहाँहरूलाई ट्रेनिङ गर्ने मान्छेलाई बिना धितो ऋण पनि दिन्छन् ब्याङ्कले, यो ट्रेनिङ गर्नुको लागि।
एक्ज्याक्टली। त्यो चाँजो पाँचो तपाईँहरूले मिलाउनुहुन्छ, मिलाइसक्नुभयो।
मिलाइसकेका छ, मिलाएको छ होइन।
एक्ज्याक्टली, एक्ज्याक्टली, राम्रो, भेरी नाइस।
र त्यो पैसा तिर्नको लागि उसले घरबाट तिर्नु पर्दैन, त्यो पैसा तिर्नलाई हामी उसलाई काम पनि दिन्छौँ, काम पनि काठमाडौँमा बस्नलाई ग्यारेन्टी, त्यो पनि थोरैमा होइन, थोरै पैसामा होइन, त्यो 4-5 हजार तलबमा होइन, उसलाई काठमाडौँमा बस्दा खान बस्न मजाले पुग्छ
रोजगारीको ग्यारेन्टी सहित। एक्ज्याक्टली।
र अलिअलि परिवारलाई नि हेर्ने गरी।
मजाले पुग्छ, मजाले पुग्छ।
एक्ज्याक्टली, यति राम्रो क्षेत्र एकदम ओझेलमा परेको रहेछ नेपालमा
धेरै ओजना परेन, पारेको परेको
पारेको है। अब फाइनल्ली हामी तपाईँ लुम्बिनीमा हुनुहुन्छ अहिले, हामी यो सिद्धार्थ भिलासामा तपाईँको यो ट्र्याङ्क्युलिटी स्पा चलिरहेको छ।
हो
अब एक हिसाबले भने यहाँ इन्टरनेसनल एयरपोर्ट पनि छ नजिकै चाहिँ।
छ।
अब संसारमा हेर्नु त एकदमै यो बुद्ध धर्म मान्ने धेरै छन्, भगवान् गौतम बुद्धको जन्मस्थल लुम्बिनी पनि नजिकै छ। तपाईँले यहाँ खोल्नु भएको छ, आफैमा तपाईँको हिसाबले त सम्भावना भएको ठाउँ भयो भने यो क्षेत्रमा चाहिँ यो स्पा टुरिज्मलाई अझ स्तरीकृत गर्न, अझै राम्रो गर्न होइन, अथवा यही सिद्धार्थ भिलासामा तपाईँले चाहिँ यसमार्फत के सन्देश दिन चाहनुहुन्छ एकदम सर्टकटमा यहाँबाट?
सबभन्दा पहिला कुरा कस्तो छ भने सर, तपाईँको यो यस्तो राम्रो पवित्र भूमि छ,
अझ कतिको सम्भावना छ यहाँ लगायत?
धेरैसम्म धेरै धेरै यति धेरै सम्भावना छ। हेर्नुहोस्, स्पाभित्र मैले अघि पनि योगा गर्न पाइन्छ, योगा पनि स्पाभित्रै पर्छ। यहाँ जति पनि मान्छे आउँछ ध्यान गरेर बसिरहेको हुन्छ, ध्यान पनि योगाभित्रै पर्छ, ध्यान पनि तपाईँको स्पाभित्रै पर्छ, वेलनेसभित्रै पर्छ होइन। अर्को कुरो यहाँ इन्टरनेसनल एयरपोर्ट त बनाउनु त होइन, अनि के लुम्बिनी मात्रै घुम्न आउने हो त?
एक्ज्याक्टली,
त्यसलाई एक जस्तै अहिले मलाई जहाँसम्म लाग्छ लुम्बिनीमा आउने पर्यटकहरू धेरै बस्यो भने 2 दिन बस्छ, धेरै बस्यो भने ए बाबा लुम्बिनीको नजिक ऊ त्यो पाल्पाको डाँडामा एउटा राम्रो त्यो रिजोर्ट खोलेर यही वेलनेस सम्बन्धी त्यहाँनिर त्यो रिजोर्ट खोल्यो भने त एक दिन त अरू अरू बढाउन सकिन्छ नि त होइन।
2 दिन एकदम।
कोसिस सबैतिरबाट गर्नु पऱ्यो कि, कोसिस तपाईँ र मैले मात्रै गरेर हुँदैन, तब
टुरिस्ट आएर घुम्ने मात्र होइन, उनले खर्च गर्ने इन्भाइरोमेन्ट बनाउनु पर्यो।
खर्च गर्ने वातावरण बनाउनु पऱ्यो कि, खर्च गर्ने वातावरण बनाउनु पऱ्यो होइन।
एकदम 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 राइट,
यहाँ त घुम्ने बात जस्तै मैले भन्न खोजेको नि, तपाईँ हामी त काम गर्ने मान्छे हो, सेवा दिने मान्छे हो, तर नियम तपाईँ हामीले बनाउनु होइन नि त।
एक्ज्याक्टली एक्ज्याक्टली
नियम बनाउने मान्छेले के गर्नु, नियम बनाउने निकायले तपाईँ हामीसँग बसेर जसले काम गरिरहेको छ उहाँसँग बसेर पनि नियम बनाउनु पऱ्यो त।
निकाय एक्ज्याक्ट।
अन्धाधुन्न विदेशको नियम बनाएर भएन नि त।
तपाईँसँग बस्छ गभर्मेन्ट कहिलेकाहीँ स्थानीय तहहरूले यो विषयमा छलफल गरौँ, आउनुहोस् न त, यस्तो राम्रो बिजनेस रहेछ अथवा यो सेवाको काम रहेछ गरौँ भनेर कहिलेकाहीँ छलफल हुने हुन्छ?
सर छलफल नभएको त म भन्दिनँ, छलफल धेरैचोटि भएको, तर त्यसलाई इम्प्लिमेन्ट चाहिँ कार्यान्वयन चाहिँ गरेको छैन, अहिलेसम्म गरेको छैन होइन।
कार्यान्वयन यो नेपालकै रोगै भयो यो।
तर अहिले चाहिँ नजिक नजिक पुगेको छौँ, अहिले चाहिँ धेरै सपोर्ट गरेको छ। तर मैले भने नि अघि नै एकदमै स्लो भयो कि, एकदमै स्लो होइन।
अन्त एसोसिएसन नि बनाएर रहेछ तपाईँहरूको यसो।
तर मैले भने नि सर, अघि नै मैले भने नि, म जस्तो एउटा सर्वसाधारणले म हजारजनालाई होइन रोकाइदिनु, त्यो पनि देखाएर काम गर्नु मिल्छ, देखाएर हामी लुकीछुपी काम गर्ने होइन, देखाएर काम गर्नु मिल्छ। इनकेस कोही मान्छेले मेरो छोराछोरी स्पामा नराम्रो काम गरेको रहेछ भनेर आफ्नो आमा बाउलाई आएर हेर्दाखेरि मिल्छ। हामी त्यसरी काम सिकाउँछौँ, त्यसरी हामी काम गराउँछौँ।
ओके, अब फाइनल्ली होटल भिलासामा हामीले चाहिँ स्पा पाउँदै गर्दा यसलाई ट्याक्क टु the पोइन्टमा ट्याक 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 हुन्छ नि, यो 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 भनेर छुट्याउँछ नि, कस्तो कस्तो खालको ठ्याक्कै हामी यहाँ आएर पाउँछौँ?
यसो सर, यहाँभित्र तपाईँको अब स्टिम छ, साउना छ, जेकुजी छ, स्विमिङ पुल छ होइन, तपाईँको जुम्बा हुन्छ, योगा हुन्छ, मेडिटेसन हुन्छ, कार्डियो हुन्छ, तपाईँको थेरापीहरू हुन्छ।
ओके,
थेरापीमा तपाईँको जस्तै आजभोलि तपाईँको जुन डायबिटिज भएको मान्छेहरू धेरै छन्, डायबिटिज भएको मान्छे, उहाँको लागि पेडिकेयर गर्नु एकदमै जरुरी छ। पेडिकेयर पनि हुन्छ, मेनिकेयर हुन्छ, मेकअप हुन्छ, धेरै कुरा छ कि सर, यो अथा छ अथा।
मेकअप हुन्छ, अथा छ,
तपाईँको वेलनेस भनेको थोरै होइन। अहिले जुन यो स्पा देखेर तपाईँको चारवटा कोठामा चारवटा बेड राखेर जुन गरिन्छ नि, जुन बन्द कोठाभित्र, त्यो स्पा होइन।
गरिन्छ त्यो। ओके, अनि अब यो सुन्ने बित्तिकै हजुरको यो ट्र्याङ्क्युलिटी स्पा सुन्ने बित्तिकै यो महँगो पनि होला जस्तो लाग्छ, आम पब्लिकहरूले को पहुँचमा यो नपुग्ने हो कि जस्तो पनि लाग्छ होला, अथवा यो 5 स्टार होटलमा हुनु भने त सामान्य पब्लिकको पहुँचमा नहुनु हो भन्ने अर्थमा पनि मान्छेले बुझिसकेका हुन्छ। धेरैले हेर्नु पनि भएको छ यो कार्यक्रम। सबैको पहुँचमा यो छ कि महँगो छ कि यो सस्तो हो कि के हो, सर्टकटमा यहाँले बुझाइदिनुहोस्।
होइन सर, सबैको पहुँचमा छ। म हजुरले भने कोही हजुरले जुन प्रश्न गर्नुभयो त्यसरी म हजुरलाई उत्तर दिइदिन्छु। होटल 5 स्टार मात्रै हुँदैन, होटल नन स्टार पनि हुन्छ होइन।
हुन्छ।
अब जसको क्षमता अनुसार जहाँ छ नि त्यहाँ जानु पर्यो। 5 स्टार होटलमा जाने हो कि 3 स्टार होटलमा जाने हो कि नन स्टार होटलमा जाने हो कि रेस्टुरेन्टमा जाने हो, कहाँ गएर खाना खाने हो, तर खाना त्यही होला, तर ठाउँ अनुसारको त्यसको प्राइस फरक हुन्छ होइन। तर मैले के भने चाहिँ, तर त्यो हुँदा हुँदा पनि त्यो हुँदा हुँदा पनि तपाईँको ट्र्याङ्क्युलिटी स्पाले तपाईँको नेपालीको लागि यति सस्तो प्याकेज निकालेको छ, एकदमै सस्तो। त्यो पनि स्पेसली कर्पोरेटहरूको लागि पनि निकालेको छ कि। कर्पोरेट जो चाहिँ मान्छे बिहानदेखि बेलुकासम्म काम गर्छ, थाक्छ, उसले देशको लागि यति धेरै काम गरेको हुन्छ, हजारौँजनालाई रोजगारी सिर्जना गरेको छ, उहाँहरूको लागि हामीले एकदम सस्तोमा प्याकेज निकाल्छ।
काम गर्छ, थाक्छ। एक्ज्याक्ट
I mean त्यो उहाँले मात्रै गर्नुपर्छ भन्ने कुरा छैन, किनभने उहाँहरूले पनि लिएर अथवा जसले पनि गर्न सक्ने गरेर, जसले पनि त कतिलाई त तपाईँको बेसिक निडै फुलफिल गर्न गाह्रो हुन्छ भने उहाँलाई त म यो लिनु भनेर म भन्दिनँ होइन।
छैन। हो।
तर त्यो पनि तरिका छ कसरी लिन सक्ने तरिका, जस्तै आफूले आफूलाई पनि गर्न सकिन्छ। मसाज भनेको हो अरूले मात्रै गर्ने होइन, आफूले आफूले गर्न मिल्छ।
यो एउटा फरक तरिकाले हामी गर्छौँ भने घर घरमा नि गर्न सकिन्छ।
होइन, आफूले आफैलाई पनि गर्न मिल्छ।
एक्ज्याक्टली।
जस्तै म अनुलोम विलोम गर्छु नि, त्यो स्पाभित्रै, त्यो वेलनेसभित्र पऱ्यो, स्पाभित्र पऱ्यो नि त।
हामी उफ्रिन्छौँ, जिम डम्बेलहरू चलाउँछौँ, त्यो पनि त्यहीभित्र पऱ्यो।
हो, एकदमै हो। मैले नि म हजुरलाई अझ पनि म एकचोटि के भन्न चाहन्छु नि, स्पा भनेको मसाज मात्र होइन है, स्पा नराम्रो होइन, नराम्रो होइन, होइन।
यो गलत बुझाइ भयो। होइन, एक्ज्याक्टली।
अहिले पनि म भन्छु कि म कोहीसँग सहकार्य गर्नुपर्छ भने म तयार छु, म सहकार्य गर्छु, मैले जानेको कुरा म सिकाउन सक्छु, म सिकाउँछु। यसलाई यो नेपालमा वेलनेस टुरिज्म राम्रो गर्नको लागि हामीले एज अ व्यक्तिगत, एज अ तपाईँको अर्गनाइजेसन के गर्नुपर्छ, हामी तयार छौँ।
यो कार्यक्रम हेरिरहनुभएका कतिपय यो पेसा व्यवसायसँग रिलेटेड मान्छेले पनि सोच्नुभयो होला कि अब भुवनजीले यो यसरी स्टार होटलहरूमा मात्र यो राख्छ कि मैले त्यो चाहिँ क्वालिटी मेन्टेन गरेँ भने, मैले उहाँले भनेका कम्पोनेन्ट्सहरू युज गरेँ अथवा त्यो मेन पावर बनाएँ भने मैले मेरो होटलमा पनि यो ट्राङ्क्विलिटी स्पा राख्न पाउँछु कि पाउँदैन भनेर पनि कसैले जिज्ञासा लाग्यो होला। तपाईँले यो सबै ठाउँ प्रोभाइड गर्न सक्नुहुन्छ कि यही ठुला ठुला होटलहरूमा मात्र यो हुन्छ?
होइन सर, हामीले तपाईँको होटलभन्दा बाहिर पनि राखेका छौँ है, एकदम बिल्कुलै होटलभन्दा बाहिर पनि छ हाम्रो, अहिले पनि छ।
ए
मैले सुरु गरेकै होटलभन्दा बाहिरबाटै सुरु गरेँ। हुन त एउटा होटल पहिलोचोटि सुरु गरेँ मैले होटलबाट सुरु गरेँ हो, त्यसपछि मैले होटल मात्रै सुरु गरेर हुँदैन। त्यतिखेर चाहिँ यो मैले सुरु गरेको त मैले भने नि 29 वर्ष अगाडिदेखिबाट मैले यो काम सुरु गरेको हो होइन। तर हामीले होटलभन्दा बाहिर पनि राखेका छौँ। यो जहाँ पनि राख्न सकिन्छ। मैले यो त एउटा कुनै एउटा मैले यो जहाँ पनि गर्न सकिने कुरा हो यो होइन। तपाईँ 5 स्टार होटल मात्र हुनुपर्छ भने जहाँ पनि गर्न सकिन्छ। मैले अहिले भने जस्तै त्यो ठाउँमा आवश्यक हुनु पर्यो, राखेर मात्रै भएन, अर्काको देखेर मात्रै गरेर भएर हुँदैन, चल्छ कि चल्दैन होइन, त्यति पैसा त्यो खर्च होइन, त्यो त गर्नु पर्यो, खोलिसके गर्नु पर्यो।
भयो, स्ट्यान्डर्ड मेन्टेन हुन्छ कि हुँदैन? पर्यो।
त्यति पैसा खर्च गरेर त्यो पैसा आउँछ कि आउँदैन है, फिर्ता आउनु पर्यो नि, ब्याज दिनुपर्छ, स्टाफलाई तपाईँको कर्मचारीलाई तलब दिनु पर्यो, सेवा सुविधा दिनु पर्यो, त्यो सबै दिनु पर्यो होइन। तर हामी गर्छौँ, एकदम तयार छौँ।
तयार हुनुहुन्छ
त्यसमा हामी आफैले गर्नुपर्छ भन्ने पनि छैन। इनके त्यसमा हामीले कुनै सहयोग, साथ सहयोग गर्नुपर्छ, कुनै तपाईँको सफ्ट स्किल ट्रेनिङहरू दिनुपर्छ, अथवा उहाँको स्टाफहरूलाई होइन, स्टाफ त मेरै छ, कर्मचारी त मेरै छ, मेरो कर्मचारीले चाहिँ तपाईँले ओके तालिम पुरा दिनु, हामी तालिम पनि दिन्छौँ होइन।
भने
होइन यो तपाईँले बनाइदिनु पऱ्यो भने यति पैसा लाग्छ भनेर हामी हिसाब किताब पनि निकालिदिन्छौँ होइन। तपाईँको एज एन कन्सल्टेन्ट जस्तो पनि हामी गरेर गरिदिन्छौँ होइन, सल्लाह सुझाव पनि दिन्छौँ होइन।
गर्न सक्छौँ, एकदम दिन सक्छौँ।
त्यसको
कसरी हुन्छ? अब हामी स्पा टुरिज्मलाई बढाउने तयारीमा छौँ, वेलनेस टुरिज्ममा हामी बढाउँ।
एकदम वेलनेस टुरिज्म, वेलनेस टुरिज्म, wellness tourism
ओके, दर्शक महानुभावहरू, हामीसँग कुराकानी गरिदिनुहुन्छ भुवनजी, जो यो ट्राङ्क्विलिटी स्पाको चाहिँ चेयरम्यान पनि हुनुहुन्छ। र फाइनल्ली यहाँले क्यामेरामा हेरेरै भनिदिनु होला कि अब यो स्पा टुरिज्मलाई बढाउन हामी सबैजनाले चाहिँ के गर्नु पर्यो, सर्टकटमा भनिदिएर यहाँले सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? यो स्पाप्रतिको विकृतिलाई अन्त्य गर्ने कुरा त यहाँले गरिसक्नुभयो, हामीले के गर्यौँ भने अझै राम्रो हुन्छ, यसलाई कसरी अगाडि बढ्न सकिन्छ, छोटकरीमा भनिदिनु होला।
हुन्छ। नेपाल चाहिँ तपाईँको प्रकृतिले चाहिँ धेरै सुन्दर बनाएको देश छ, धेरै सुन्दर छ। र यसमा अब हामीले चाहिँ हाम्रो सबैको उद्देश्य चाहिँ के छ भने नेपालमा चाहिँ अब टुरिज्महरू, अब पर्यटन कसरी भित्राउने भन्ने कुरा नै बढी उ छ। त्यसमध्ये चाहिँ एउटा एकदमै राम्रो कुरा, एकदमै नभई नहुने कुरा भनेको चाहिँ वेलनेस टुरिज्म हो। जुन वेलनेस टुरिज्मभित्र स्पा पनि पर्छ। जुन अहिले जुन बजारमा जुन देखेको जुन स्पाको नाममा जुन विकृति भएको छ त्यो स्पा होइन, त्यो एउटा विकृति मात्रै हो। तर म उहाँलाई यो पनि भन्दिनँ कि म उहाँलाई दोष दिन्न, किन त्यो भनेको सम्बन्धित निकायले निगरानी नगरेको हो, नियमन नगरेको हो। र स्पालाई चाहिँ हामीले अलिकति प्रमोट गरौँ, राम्रो स्पाहरू चलाउँ, सञ्चालन गरौँ। त्यसमा हामीले गर्नुपर्ने के छ खुलेर हामीलाई कसैले भन्यो भने हामी सहयोग गर्न तयार छौँ। धन्यवाद, धन्यवाद, thank you so much.
हस्, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, हामीसँग कुराकानी गरिदिनुहुन्थ्यो ट्राङ्क्विलिटी स्पाका चेयरम्यान भुवन फैजु। उहाँसँगको कुराकानी यहाँलाई कस्तो लाग्यो? र यो स्पा भन्ने बित्तिकै अब हामीले गलत कुरा मानसपटलमा नराखौँ, मसाज भन्ने बित्तिकै गलत कुरा मानसपटलमा नराखौँ। यो त हाम्रो जीवनको मृत्युको, जीवनको जन्मदेखि मृत्युको अगाडिसम्म पनि केही क्षणसम्म पनि यो मसाज चाहिन्छ भन्ने अर्थमा बुझौँ। र यहाँहरू ट्राङ्क्विलिटी स्पा सुन्नु भएको छ भने भैरवामा आएर चाहिँ सिद्धार्थ भिलासामा यसको चाहिँ इन्जोय गर्न सक्नुहुन्छ भन्दै यो कार्यक्रम हेर्नुभएकोमा यहाँहरू सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म बिदा भएँ। ग्लोबल आवाज हेर्दै गर्नुहोला। नमस्कार, यहाँको बाँकी समय शुभ रहोस्।